धरौटी 90,000 राख्न भने र दिनको 22,000देखि 26,000 रुपियाँ चाहिँ दिनको चाहिँ प्रतिदिन लाग्छ भनेर भनेको कारणले गर्दा हामीले तिर्न सकिएन।
90,000 डिपोजिट गर्नुपर्छ। अनि चाहिँ 22,000देखि चाहिँ 28,000सम्म चाहिँ अब बच्चाको बिरामीको अवस्था हेरेर दिनको चाहिँ तिर्नुपर्छ भन्यो।
दिनको। आज 25 दिनका एकजना शिशु जसलाई मणिपाल शिक्षण अस्पतालले पैसाको अभावमा गरिबीको कारण देखाउँदै डिस्चार्ज गरिदिएको थियो।
कि भनेर यो भाइ र बहिनीलाई खानको लागि
तपाईँ कोरोनाको उपचार त फ्रीमा हुन्छ भने होइन नि?
पैसा नभए त्यो मलाई चाहिँ थाहा थिएन त्यतिखेर त। अब
सर, मिडियाबाट मैले सुनेको, तर यहाँ मेरो अगाडि आएको बच्चाको बाबा आमाको आँखाबाट आँसुको सहित बोल्छ उसले कि मैले 90,000 रुपियाँ धरौटी तिर्न नसकेको कारणले गर्दा र दिनको 22,000देखि 26,000 रुपियाँ तिर्न नसकेको कारणले गर्दा मैले चाहिँ यहाँ ल्याउनु पऱ्यो सर भनेर उसले भन्छ।
कोभिड निःशुल्क भनेको उपचारमा किन मणिपालले 90,000 रुपियाँ डिपोजिट गर्न लगायो? दर्शकबिन हार्दिक स्वागत छ यो विशेष कार्यक्रममा। म सुभाष अम्गाई। हामी आज एउटा यस्तो रिपोर्टिङ गर्न गण्डकी हस्पिटलमा आएका छौँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटलमा, जहाँ आज 25 दिनका एकजना शिशु जसलाई मणिपाल शिक्षण अस्पतालले पैसाको अभावमा गरिबीको कारण देखाउँदै डिस्चार्ज गरिदिएको थियो। निमोनिया र जन्डिसबाट ग्रसित भएका 21 दिने ती शिशुलाई मणिपाल अस्पतालले केही दिन उपचार गर्यो र पछि उनमा कोभिड पोजिटिभ देखिसके पछाडि 90,000 रुपियाँ डिपोजिट गर्नका लागि उनका बाबुलाई भने ज्याला मजदुरी गरेर आफ्नो जिन्दगी धानिरहेका ती बाबुले 90,000 रुपियाँ डिपोजिट गर्न सकेनन्। अन्तत मणिपाल शिक्षण अस्पतालले गरिबीको कारण देखाउँदै डिस्चार्ज पत्र हातमा थम्ब्यायो र ती व्यक्तिलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले सहारा दिएको छ र हामी यो सरकारी हस्पिटलमा रहेका छौँ। उहाँलाई यो क्याबिनमा राखिएको छ र ती बच्चा 25 दिन भए आज र उनको उपचार अहिले भइरहेको छ र स्वास्थ्यमा सुधार भएको हामीले जानकारी पाएका छौँ। यद्यपि मणिपाल अस्पतालमा पनि त्यहाँका उनका बाबुले करिब 25-30 हजार रुपियाँ खर्च गरिसकेका छन् र उनको आर्थिक अवस्था अत्यन्तै न्यून भइसके पछाडि अहिले सरकारी अस्पतालले उनको उपचार अगाडि बढाइरहेको छ। उनी ती बच्चाको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र घटनाको वास्तविकता के थियो लागौँ यो भिडियोतर्फ। मणिपालले के भनेको थियो?
मणिपालले अब त्यहाँको बच्चाको चाहिँ कोरोना पोजिटिभ देखाएको थियो। त्यसपछि त्यहाँ भर्ना उपचार गर्ने भनेको होइन, उपचार गर्ने भन्दा पनि त्यहाँको चाहिँ अब महँगो लाग्छ यहाँ भन्नुभयो। त्यसपछि कति के कति लाग्छ भनेर सोधेँ मैले। अनि मैले सोद्धाखेरि चाहिँ महँगो लाग्छ तर बिलिङ काउन्टरमा गएर सोध्नुहोस् भन्यो होइन। अनि तल गएर सोद्धाखेरि अब त्यो हामीलाई थाहा छैन भने चाहिँ बिलिङमा। अनि त्यसपछि उता चाहिँ इमर्जेन्सीमा जानुहोस् भन्यो। अनि इमर्जेन्सीमा सोद्धाखेरि त्यहाँ यस्तो बच्चालाई यस्तो भएको छ, पोजिटिभ यस्तो भएको छ, कति खर्च लाग्ने हो भनेर सोद्धाखेरि हामीलाई पनि थाहा छैन भन्यो त्यहाँ इमर्जेन्सीमा पनि। अनि त्यसपछि माथि चाहिँ डक्टरहरूसँग गएर सोधेको चाहिँ अब थाहा छैन भन्नुहुन्छ उहाँहरूले भनेपछि डाक्टरले फेरि दुई तिनवटा डाक्टर गएर अलिक ठुलो डक्टर होला चाहिँ अब तेस्रो तलामा गएर चाहिँ सोध्यो, त्यहाँ भित्र के के सोध्यो। अनि त्यहाँबाट चाहिँ दुईजना डक्टरले मलाई लगेर त्यहाँ बिलिङमा गयो। बिलिङमा चाहिँ त्यहाँ धेरै डक्टरले सोध्यो। अनि सोधिसकेपछि त्यहाँ बिलिङमा के भयो भने अब 90,000 डिपोजिट गर्नुपर्छ, अनि चाहिँ 22,000देखि चाहिँ 28,000सम्म चाहिँ अब बच्चाको बिरामीको अवस्था हेरेर दिनको चाहिँ तिर्नुपर्छ भन्यो।
दिनको।
अनि चाहिँ यसरी चाहिँ खानासाना चाहिँ यताउता चाहिँ अब चाहिँ छुट्टै लाग्ने कुरा भन्नुभयो कि। अनि त्यसपछि अब फेरि त्यहाँ चाहिँ डाक्टर चाहिँ यसो यसो यताउता चाहिँ सोध्यो, अब के कस्तो, अब मसँग पैसा पनि छैन, तत्कालै यहाँ चाहिँ डिपोजिट गर्ने भनेको। अनि अब हामीले चाहिँ अस्पतालबाट चाहिँ भन्ने कुरा चाहिँ भनिसक्यो, अब जे गर्ने अब तपाईँको चाहिँ भनिसकेपछि अब मसँग त तत्कालै पैसा थिएन। त्यसपछि मैले अब बच्चालाई डिस्चार्ज गर्नुहोस्, अब म चाहिँ कोठामै जान्छु, अब बच्चा कति दिन छ बाँच्ने बाँच्छ भनेर भने। अनि त्यसपछि त्यहाँबाट चाहिँ फेरि एकजना चाहिँ मेरो
एक मिनट।
मेरो ठेकदारलाई चाहिँ फोन गरेँ। मेरो ठेकदारलाई फोन गरिसकेपछि चाहिँ मैले चाहिँ गण्डकीमा एकजना चाहिँ चिनेको डक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ म चाहिँ फोन गरिदिन्छु, सम्पर्क गर्छु भन्नुभयो। अनि त्यसपछि सम्पर्क गरिसकेपछि तलै लगेर जानुहोस् रे भन्नुभयो। अनि त्यसपछि यहीँ लिएर आएको।
पैसा नभएका कारणले उसले डिस्चार्ज गरिदिएको।
हजुर, डिस्चार्ज, हजुर, पैसा नभए।
तपाईँले कोरोनाको उपचार त फ्रीमा हुन्छ भने हुन्थेन नि त्यहाँ।
त्यो मलाई चाहिँ थाहा थिएन त्यतिखेर चाहिँ। अब उनीहरूलाई पनि सोध्यो, यो कस्तो फेरि छैन के भन्नु चाहिँ, अब हामीलाई थाहा छैन भन्नुभयो क्या त्यो। अनि मलाई पनि त्यति अब त्यो सरकारबाट चाहिँ फेरि छ भन्ने कुरा चाहिँ मलाई त्यो थाहा पाएन मैले।
अहिले तपाईँहरू दुईजना पोजिटिभ हो अहिले चाहिँ?
अहिले चाहिँ आज रिपोर्ट आएको पोजिटिभ भएको छ।
पोजिटिभ भएको छ।
हजुर।
बच्चाको अवस्था कस्तो छ अहिले?
बच्चाको अवस्था हिजो 2 दिन जति चाहिँ अक्सिजनमा राखेको के अरे, आज चाहिँ निकालेका छन्। अहिले दुध राम्रोसँग खाइरहेको छैन। अब त्यहाँको चाहिँ सास चाहिँ बढिरहेको छ सर्ट।
दुध चुसिरहेको छ बच्चाले?
चुस्ने चुस्ने र त्यति राम्रोसँग चुसिरहेको छैन।
कति जति खर्च भयो मणिपालमा राख्नु चाहिँ?
मणिपालमा चाहिँ त्यहाँ ठ्याक्कै चाहिँ मेन चाहिँ जन्डिस र त्यो निमोनियाको लागि चाहिँ लगेको अरे। त्यहाँ चाहिँ 1-1.5 दिन जति राखेको। त्यहाँ लगभग तपाईँको चाहिँ डिपोजिट 10,000 डिपोजिट गरेको होइन त्यहाँ भर्ना गर्नको लागि। अनि त्यसपछि पछि डिस्चार्ज गर्दाखेरि त्यो 10,000मा चाहिँ अब 850 चाहिँ तिरेको पछि अनि चाहिँ औषधिको छुट्टै भयो। तपाईँको चाहिँ त्यहाँ 20-25 हजार जति त्यतिकै 2 दिनमा चाहिँ सिद्धियो कि।
20,000 सक्यो।
हजुर, सक्यो।
अहिले यहाँ चाहिँ खर्च बर्च के भनेको छ?
यहाँ चाहिँ अब चाहिँ डक्टरहरूले चाहिँ अब चाहिँ निःशुल्क नै भनिरहेछन् के अरे। अझसम्म चाहिँ एक रुपियाँ पनि खर्च भएको छैन। अब चाहिँ यहाँ नभएको औषधिहरू चाहिँ बाहिरबाट चाहिँ किनेर ल्याउनु पर्ने भएको छ, त्यो चाहिँ अब भएको छ। अब चाहिँ खाना व्यवस्था हामी आफै गरिरहेछौँ क्यान्टिनमा।
खाने व्यवस्था कसले ल्याइदिएछ त खाना?
खाना चाहिँ हामी आफै क्यान्टिनमा गइरहेछौँ।
सकिनुपर्छ।
हजुर, अब चाहिँ हिजोसम्म चाहिँ गइरहेको थियो के अरे, आज चाहिँ पोजिटिभ आएको छ। अब चाहिँ यता नदिने कि नदिने त्यो थाहा छैन होइन। अब चाहिँ दिएन भने त समस्यै छ कि।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी घर चाहिँ रोल्पा हो, चाहिँ यहाँ बस्ने चाहिँ फुलबारी।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ मजदुर काम गर्छु, मजदुर ज्याला मजदुर गरेर हजुर।
मजदुरी गर्नुहुन्छ। बच्चाको अवस्था चाहिँ क्रमिक सुधार हुँदै गएको छ अहिले चाहिँ।
अस्तिको भन्दा अलि सुधार छ। बिच बिचमा चाहिँ कहिले चाहिँ ज्वरो बढ्ने, त्यो श्वास त्यहाँ बढी चाहिँ सास बढिने त्यस्तो भइरहेछ।
डक्टरहरू टाइम टाइममा चेक गर्न आउनु भएको छ?
हजुर, डक्टरहरूले चाहिँ अब चाहिँ टाइम टाइममा बेला बेलामा चाहिँ जस बेला आउँछ।
90,000 डिपोजिट राख्न नसक्दाखेरि आउनु पर्ने रहेछ।
हजुर।
दर्शकवृन्द, यिनै हुन् मणिपाल शिक्षण अस्पतालमा पैसाको अभावमा उपचार नपाएका बिरामी मणि बुढा मगर, जो अहिले 25 दिनका भएका छन्। 25 दिनको शिशुमा कोभिड पोजिटिभ देखिएको छ भने उनका बाबुआमा दुवैलाई पनि कोभिड पोजिटिभ भएको छ। हाल उनीहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ र मणिपाल शिक्षण अस्पतालले 90,000 रुपियाँ डिपोजिट गरी कोभिडको उपचार गर्ने र दैनिक रूपमा 22 देखि 28 हजार रुपियाँ लाग्ने बताइसके पछाडि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, जुन सरकारी अस्पताल हो जहाँ अहिले यी बच्चाको उपचार भइरहेको छ, बच्चा कोभिड पोजिटिभ हो भने उनका आमा बाबु पनि कोभिड पोजिटिभ हो र एनआइसियुमा राखेर बच्चाको उपचार भइरहेको छ। हिजोका दिनसम्म बच्चालाई अक्सिजन दिनुपर्ने थियो र अहिले आजबाट अक्सिजन छुटाएर आमाको दुध लगायत आमाकै काखमा बच्चा राखिएको छ र क्याबिनमा उनीहरू बसिरहेका छन्। कुनै पनि खर्च लागेको छैन। हामीले प्रत्यक्ष रूपमा उहाँका बाबुलाई अथवा जसबहादुर बुढा मगरसँग कुराकानी गरेका थियौँ, उहाँले पनि त्यही भन्नुभएको थियो।
कि भनेर यो भाइ र बहिनीलाई खानको लागि हजुरले भनिदिन मिल्छ कि भनेर।
उसलाई हो।
हजुर, महेन्द्र पुलमा मारवाडी एउटा ऊ छ, भाइले हामीलाई सहयोग पनि अस्ति खाना पनि 2 दिन साया ल्याइदिनु पनि भएको थियो। अनि बिचमा खाना खाने मान्छे बसेँ, अनि मैले डिस्कन्टिन्यू गराएको थिएँ। अनि उहाँहरूले चाहिँ हामीसँग यसो मैले सोद्धा त्यति खाना खाने इच्छा बिचरा न पैसा तिर्नुपर्छ भनेर हो कि त्यति इच्छा देखाइहालेको अवस्था थिएन। अनि अहिले आज बिहान आएर मैले कुरा गरेपछि उहाँहरूको खाना खाने खालको इच्छा मैले बुझेँ। अनि त्यही भएर अहिले मैले अब
त्यो मणिपालबाट आएकोहरूलाई चाहिँ तपाईँले होइन दुईजनाको लागि खानाको लागि भनिदिनु भएको।
त्यो क्याबिनमा खाना राखिदियो भने उहाँहरू धेरै क्यान्टिनतिर जान नि पर्दैन।
ए हजुर।
तपाईँले के खिचिराख्नु भयो क्या मेरो म त।
नमस्ते, म डाक्टर रामचन्द्र बास्तोला। बच्चा हामीहरूले ल्याएर आज हेरेको 4 दिन पुरा भएको छ होइन। बच्चा आउने बेलामा चाहिँ क्रिटिकल कन्डिसनमा आएको थियो। उसको SpO2 अथवा सेचुरेसन पनि मेन्टेन भएको थिएन।
कोखा हानेको थियो 76 चोटिसम्म। सानो बच्चाहरूको चाहिँ 60 भन्दा माथि हान्नु भने मतलब निमोनिया हो होइन। अहिले त्यो 76 के अरे 60 भन्दा कम भएको छ र बच्चालाई अक्सिजन पनि हामीहरूले लाउनु परेको छैन। बिहान मैले राउन्ड गरेर हेरेँ, बिहान राउन्ड गरेर हेर्दाखेरि बच्चा चाहिँ अहिले स्टेबल भएको छ। स्टेबल मिन्स अहिले घर पठाइहाल्न मिल्नेको त होइन, तर अक्सिजन निकालेर अहिले आमा भट्टामा बसेको छ, बाबा भट्टामा बसेको छ, दुध खाएको छ। अब हामीले 24 घन्टा मिनिमम यसरी हेर्छौँ। हेरिसकेर 7 दिनको अवधिमा यदि बच्चामा केही समस्या आएन भने यो बच्चाले जटिलता जुन त्यो रोगबाट हुन्छ त्यो जटिलता चाहिँ अब चाहिँ हामीले यसले जित्यो भन्ने कुरो मानेर अनि हामीले नेगेटिभ रिपोर्ट आएपछि घर पठाउने प्लान गरेका छौँ।
त्यो बच्चा यहाँ आउँदाखेरि चाहिँ हस्पिटलले के भनेर रिफर गराएको थियो?
त्यहाँ लेखेकोमा चाहिँ लामा भनेर लेखाएको छ सर होइन। लामा भनेको डाक्टरको सल्लाह बिना लिभ एगेन्स्ट मेडिकल एडभाइस भन्छ होइन, भनेर लेखाएको छ लेख्नलाई। तर चाहिँ बाबुआमालाई सोद्धाखेरि चाहिँ हामीलाई चाहिँ यसरी धरौटी 90,000 राख्न भने र दिनको 22,000देखि 26,000 रुपियाँ चाहिँ दिनको चाहिँ प्रतिदिन लाग्छ भनेर भनेको कारणले गर्दा हामीले तिर्न सकिएन। त्यही भएर म त कि त घरतिर लाने कि चाहिँ अरू कतै लाने भनेर चाहिँ हिँडेको। अनि बाटोमा आइसकेपछि उसको ऊ चाहिँ ठेकदारीमा काम गर्ने मान्छे, उसको बाबा ठेकदारले चाहिँ त्यसपछि मसँग कन्ट्याक्ट गरे, सर यस्तो यस्तो गरिब बच्चा छ, गण्डकी हस्पिटलमा राख्न मिल्छ मिल्दैन भन्ने कुरा गरे। गरिसकेपछि अनि होइन त्यस्तो गरिब बिरामीलाई राख्नलाई चाहिँ हाम्रो हस्पिटल बनाएकै त्यसैको लागि हो, ल्याउनुहोस् हामी भर्ना गर्छौँ भन्यौँ। अनि त्यसपछि बच्चा यहाँ आएर हामीले यहाँ राखेर उपचार गरेका हौँ।
कुनै पनि हस्पिटलले चाहिँ मेडिकल एडभाइस बिना डिस्चार्ज दिन मिल्छ?
होइन, यो कस्तो भन्दा मलाई लाग्छ कुनै पनि स्वास्थ्यकर्मीहरू, चाहे त्यो मणिपालका हुन्, चाहे त्यो जिएमसीका हुन्, चाहे पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका हुन्, डाक्टर, नर्स, एचए, सिएमए सबैले बिरामीको राम्रैसित हुन्छन्। र त्यहाँ मणिपालमा काम गर्ने जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो बच्चाको बारेमा नराम्रो चेताउनु भएको पक्कै छैन। भइदियो समस्या कहाँ थियौँ त भन्दा जब पैसा तिर्न नसक्ने अवस्थाको भयो त्यसपछि त्यो बच्चालाई, गरिब बच्चालाई राखेर उपचार गर्ने कहाँ र कसरी भन्ने कुरो जुन दिनुपर्ने हुन्छ प्रशासनबाट डाक्टरहरूलाई अथवा नर्सहरूलाई, त्यो को कमीले गर्दा नै त्यो बच्चाले उपचार नपाएर यहाँ आउनु परेको हो। यसमा चाहिँ कुनै डाउट छैन। तसर्थ उक्त संस्थामा सम्बन्धित निकायले, हामी त यहाँ काम गर्ने हौँ, हामीले भन्ने कुरो त होइन, तर सम्बन्धित निकायले त्यसरी गरिब बिरामीहरूलाई राख्ने व्यवस्था तपाईँहरूले मिलाउनु पर्यो र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्स जो हुनुहुन्छ उहाँहरूलाई गरिबलाई कसरी, गरिब बच्चाहरू अथवा गरिबलाई कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई मार्गदर्शन निर्देशन भइदियो भने सायद त्यहाँका डाक्टरहरू पनि खुसी हुनुहुन्छ होला, त्यहाँका नर्सहरू पनि खुसी हुनुहुन्छ होला र त्यही अनुसारले गरिब बिरामीहरूको उपचार पनि मणिपाल हस्पिटलमा हुन्थ्यो भन्ने लाग्छ।
मणिपालमा निःशुल्क कोभिड छ भन्ने कुरो तपाईँलाई जानकारी छ छैन?
सर, मिडियाबाट मैले सुनेको, तर यहाँ मेरो अगाडि आएको बच्चाको बाबा आमाको आँखाबाट आँसुको सहित बोल्छ उसले कि मैले 90,000 रुपियाँ धरौटी तिर्न नसकेको कारणले गर्दा र दिनको 22,000देखि 26,000 रुपियाँ तिर्न नसकेको कारणले गर्दा मैले चाहिँ यहाँ ल्याउनु पऱ्यो सर भनेर उसले भन्छ। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, यो सरकारी हस्पिटल, यहाँ लुकाउने केही पनि छैन। हेर्नुहोस्, हामी लुकाउने पक्षमा छैनौँ। हामी उपचार भनेको डाक्टर, नर्स, तपाईँको कार्यालय सहायक मात्र होइन कि अभिभावक मिलेर उपचार गर्नुपर्छ। किनकि रोग भनेको एउटैले डाक्टरले जानेर जितिने होइन, हामी सबै मिलेर बच्चाको अवस्था कस्तो छ त्यो देखाएर र उपचार गर्ने पक्षमा छौँ। त्यही अनुसारले हामीले उपचार पद्धति पनि अपनाएका छौँ र त्यही अनुसारले उपचार गरी पनि रहेका छौँ। अहिलेसम्म बच्चालाई राम्रो भइरहेको छ र आज मात्रै अक्सिजनबाट आउट भएको छ बच्चा। आशा गरौँ त्यो बच्चालाई स्वस्थ रूपमा हामीले यहाँबाट डिस्चार्ज गर्न सकियोस्।
हस्, thank you.
हस्।
दर्शकबिन, हामीले आज रिपोर्टिङ गऱ्यौँ कि मणिपाल हस्पिटलले एकजना बच्चाको डिस्चार्ज गर्यो, 90,000 रुपियाँ धरौटी तिर्न नसक्दाखेरि बच्चा डिस्चार्ज भयो र परिवार रुँदै रुँदै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आयो र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उहाँको अहिले उपचार भइरहेको छ। र हामीले यहाँ कार्यरत रहनुभएका डाक्टर, जुन डाक्टरले प्रत्यक्ष रूपमा उक्त बिरामीको उपचारमा संलग्नता जनाउनु भएको थियो, उहाँले भनिसक्नु भएको छ र बिरामी अथवा बच्चाको बाबाले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। बच्चाको अवस्था सुधारोन्मुख भएको छ र यो कुरा पनि तपाईँलाई हामीले जानकारी दियौँ कि मिडियाबाट हामीले पनि लेख्यौँ, बोल्यौँ पनि कि पोखरामा अथवा कास्की जिल्लाभित्र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, मणिपाल शिक्षण अस्पताल, जेएमसी लगायत सरुवा रोग जुन सिसुवामा छ, यी चार ठाउँमा कोरोनाको उपचार निःशुल्क हुन्छ। तर पनि मणिपाल शिक्षण अस्पतालले कोरोना लागेको एकजना 22 दिने शिशुलाई 90,000 रुपियाँ तिर्न नसक्दाखेरि डिस्चार्ज गराइदियो। यो घटना निकै नै दुःखद छ।
सम्बन्धित निकायले यस विषयमा छानबिन गर्न जरुरी छ कि निःशुल्क भनेको कोभिड निःशुल्क भनेको उपचारमा किन मणिपालले 90,000 रुपियाँ डिपोजिट गर्न लगायो। आजको भिडियो यहीँ सकिन्छ। हामी उक्त बच्चा मणि बुढा मगरको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यो उपचारमा संलग्न सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई पनि हामी विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै क्यामेरामा राम लामासहित म बिदा चाहन्छु। नमस्कार।